हेलो साथीहरू, मेरो छोराले कुकु भन्दैछन्। आज चाहिँ मैले यो केरा किन देखाएको भन्नुहुन्छ भने मेरो छोराले यहाँ समातेर कुकु हेर्ने होइन नि त बेबी, अनि किन समातेको छु भन्नुहुन्छ भने यो केरालाई यो काँचो जुन केरा छ नि, यो काँचो केरा चाहिँ मैले आज यो काँचो केराको चिप्स बनाएर खाए तापनि एकदमै बेस्ट हुन्छ। हेर्नुहोस्, घिउमा पकाएको चिप्स त झन् ओ my lord कति मिठो हुन्छ। तर यसको आज मैले तरकारी खाने विचार गरेको छु। पहिला पहिला गाउँघरमा त मान्छेहरूले केराको तरकारी पनि खान्थे क्या, मम्मी? केराको तरकारी पनि खान्थे। अब आजभोलि त केराको तरकारी कहाँबाट पाउनु, केरै त पाकेको केरा खान पाइँदैन। यो पाकेको केरा चाहिँ होइन, यो पाकेको चाहिँ खानको लागि लिएर आएको। यो चाहिँ हामीले आफ्नै घरमा अर्ग्यानिक केरा हो यो, यसमा विषादी पनि हालेको छैन। यो यस्तो प्रकारको केरा हो जसमा ओहो मेरो छानीले समाती छिन् यहाँ। अनि हामी चाहिँ अब यो केरालाई, म चाहिँ यो केराको चिप्स बनाएर खाँदैछु, काँचो केराको तरकारी बनाउँछु, तपाईँहरूलाई देखाउँछु है त। ल के हो त यस्तो केरा मान्छे? मामु के गर्न लागिसकेको भनेर सोध त।
त्यो के हो? त्यो के हो? त्यो के हो?
यो के हो भन त। बनेना। यो के हो? केरी भन्देऊ त, केरी। केरी हो भन न, केरी। ल अब म पकाएपछि पकाउँदाखेरि पनि म भिडियो गर्छु, हेरेर इन्जोय गरिदिनु होला। मैले चाहिँ अब यो केरालाई बोक्रा तासेर यत्तिको बनाएँ। यो सबै बोक्रा तासेर रेडी गरेको केरा हो। अब यो केरालाई चाहिँ म काट्छु, यो सेपमा काट्छु, किनभने अब एक्लै भिडियो बनाउनुपर्छ अनि एक्लै आफैले खिच्ने आफैले भिडियो बनाउनु अलिक अप्ठ्यारो भयो, त्यही भएर मैले त्यो तासेको देखाउनु भएन। यस्तो यस्तो छ, यो सानो सानो केरा छ कि हाम्रो घरको, यो चाहिँ सोपिसकेको। अब यो केरालाई मैले यहाँ राखेर चट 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 काट्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु ल।
मैले चाहिँ केरालाई गोलो गोलो सेपमा काटेको छु। अब चाहिँ यसलाई म मजाले फ्राई गर्छु, हेर्दै जानुहोस् हजुरहरू।
पानीको भाँडोमा यसरी तेल तताइसकेको छु, एकदमै तातिसकेको छ। म यसलाई चाहिँ अलिकति चिप्स बनाइदिन्छु मेरो बाबुलाई। यो चाहिँ तपाईँले कालो कालो किन छ भन्नुहुन्छ भने यो चाहिँ अलिक अगाडि पनि काटेँ मैले, तर यो बिया, यसको चाहिँ बिउँ हो कि, सो त्यसैले यस्तो देखिएको छ यो, तर मिठो हुन्छ। यो चाहिँ अलिकति चिप्स बनाउँछु अनि अरू चाहिँ तरकारी बनाउँछु भनेर म यसरी लागेको छु। साथीहरू यत्तिको भयो यो चाहिँ। अब मैले यसलाई निकाल्छु किनभने यो साह्रो साह्रो भएको छ। मिठो चाहिँ बेसको नै मिठो हुन्छ यो चाहिँ होइन। अब म यसलाई निकाल्छु। एकदमै एकदमै मिठो लाग्यो मलाई त, कति मिठो लाग्यो, कति मिठो लाग्यो। चिप्स भएको छ। अब यसमा चट्ट अब अलिकति धुलो खुर्सानी र नुन मोल्छु म चाहिँ, म मेरो लागि बाबुको लागि चाहिँ अलिकति थोरै नुन मोलेर खान दिन्छु। यो चाहिँ हाम्रो केराको तरकारी बनाएको छु मैले। यसमा धनियाँ जिरा सबै मसलाहरू हालेर पकाउँदैछु केराको तरकारी। अब एकैछिन यसलाई मम्मीले भन्नुभएको थियो यसलाई अलिअलि पानी हाल्नुपर्छ अरे, अनि बल्ल हुन्छ अरे। म त फर्स्ट टाइम पकाएको हो केराको तरकारी, मलाई चाहिँ थाहा थिएन कसरी पकाउनुपर्छ भनेर। अनि अब यति गराएँ, अब एकछिन एकछिन छोप्छु। अनि यसमा अलिकति पानी पनि हालिदिइहालौँ कि क्या हो है, थोरै थोरै मात्रामा। अब एकछिन पानी सानी हालेर अनि यो केराको तरकारी कस्तो हुन्छ जिन्दगीमा फर्स्ट टाइम खाँदैछु म चाहिँ। यसमा थोरै मैले पानी पनि राखेँ है। अब चाहिँ एकछिनको लागि छोपिदिन्छु म। अनि पाकेपछि अनि कचकच गरेर टमाटर हाल्नुपर्छ अरे, अनि मिठो हुन्छ भन्नुहुन्छ मम्मीले। ल अब म यो कस्तो हुन्छ पकाएपछि देखाउँछु ल हजुरहरूलाई। ल आजको मेरो खाना रेडी भइसक्यो। आजको यो स्पेसल भेज खानामा सबैभन्दा के भन्छ स्पेसल डिस भनेको चाहिँ तपाईँको यो केराको तरकारी हो। यो केराको तरकारी चाहिँ तपाईँले खस्यो मेरो मोबाइल। यो केराको तरकारी चाहिँ तपाईँले किन यस्तो यो कालो कालो छ भन्नुहुन्छ भने मैले केराको अथवा कुनै पनि तरकारी चाहिँ म फलामको कडाइमा पकाउने भएको हुनाले यो सबै कालो कालो देखिएको हो। नर्मल तरकारीहरू जसरी पकाउँछ हामीले त्यसरी नै पकाएको छु। अनि मैले यो तरकारीलाई चाहिँ अघि बाबुलाई माम खुवाउने बेला चाखी पनि सकेँ, यस्तो मिठो थियो, यस्तो मिठो लाग्यो मलाई त, चिप्लो चिप्लो टाइपको है। म त फर्स्ट टाइम खाएको, मम्मीहरूले सिकाउनु भयो त्यही अनुसार गरेको, एकदमै मिठो मिठो अनि याम्मी खाना मेरो रेडी भइसक्यो। अनि यो चाहिँ मेरो स्पेसल, यो पनि मेरो स्पेसल हो। यो चाहिँ धनियाँको अचार, मलाई धनियाँ मात्रै पिसेको अचार एकदम मिठो लाग्छ। यो थोरै चाहिँ अघि नै केराको चिप्स बनाएको थिएँ नि, अरू चाहिँ खाइसकेँ, यति मात्रै बाँकी रहेछ क्या। सो त्यसैले यो चाहिँ मेरो आजको खाना एकदमै स्पेसल याम्मी याम्मी मेरो खाना आयो साथीहरू। ल अब चाहिँ म गम गम खान्छु।
केराको चिप्स चाहिँ एकदमै मिठो हुन्छ नै हुन्छ। केराको तरकारी पनि यति मिठो हुँदो रहेछ कि मैले फर्स्ट टाइम खाएको, यति धेरै माम खाएँ, यति मिठो लागेर। हजुरहरूले पनि यसरी नै केराको तरकारीसँग माम बनाएर खानुहोला। Bye bye.